हाम्रो कुरा कसैले बुझिदिएन, न त परिवारले न त समाजले नै। आफन्तको त झन् कुरै छोडौँ।
त्यही त सन्तोष, हामी एकअर्काबाट छुटेर पनि बाँच्न नसक्ने भएका छौँ। न त हामीसँग स्रोत छ, न त साधन छ। सबै कुराबाट हामी निराश भइसकेका छौँ। हामी कसरी बाँच्न सक्छौँ यसरी?
शान्ति, कस्तो अवस्थामा हामीले यस संसारमा जन्म लिएछौँ। बिहे गर्छु भन्दा पनि गर्न नदिने। हामीले गरेको यो प्रेम उनीहरूको लागि बाधा भएछ। के गरौँ, भागेर जाउँ भने पनि बस्ने ठाउँ मैले कतै देख्दिनँ। पुलिस खोजेर भए पनि लिएर आउँछु भन्छन्। त्यो माथि झन् आफूसँग खर्च पनि छैन, न त तिम्रो र मेरो रोजगार नै छ। तर शान्ति, आज हामीले अन्तिम अन्तिम कुरा गर्दैछौँ। तिमी मान्छौ भने एउटा कुरा भन्छु, मान्छौ?
भन्नुहोस् न।
कसैले नमानेपछि सधैँभरि यसरी चिन्ता लिएर बस्नुभन्दा त हाम्रो अन्तिम उपाय नै आत्महत्या हो। यसैले हामी यस संसार छोडौँ न, हुन्न?
मैले पनि बाँच्ने उपाय कतै देखिनँ। अब हाम्रो लागि अन्तिम उपाय नै यही हो भने ठिक छ, त्यही गरौँ। मलाई पनि परिवारले कहिल्यै साथ दिएन। यसरी दिनदिनै तडपिएर बाँच्नुभन्दा त सन्तोष, म तपाईँसँग नै जान्छु, म तपाईँसँग नै जान्छु।
उठ,
सन्तोष,
ल समात मेरो हात।
सन्तोष, सन्तोष।
के गर्नु त अब, हाम्रो अन्तिम उपाय नै यही हो। तर शान्ति, यदि तिमीलाई यो कुराले पिरो लिइरहेको छ भने, यो अन्तिम उपायले तिमीलाई झन् गाह्रो बनाएको छ भने तिमी बाँच्न सक्छौ। तिम्रो लागि त धेरै उपायहरू छ।
होइन होइन सन्तोष, म तपाईँ बिना बाँच्न सक्दिनँ र यो समाजमा पनि म बाँच्न सक्दिनँ। म तपाईँसँग नै जान्छु।
भयो भयो शान्ति, नरु नरु, जति तिमी रुन्छौ त्यति मलाई पीडा हुन्छ। बरु बरु हात समात, आँखालाई बन्द गर, हाम्रो मनलाई बलियो बनाउनु छ। कोही छैनन् हाम्रो साथमा, कोही छैनन्। शान्ति,
सन्तोष,
मैले 3 गन्छु, 3 गन्दाखेरि हामी हाम फालौँ यहाँबाट। 1
सन्तोष,
2। आज हामीले यो संसार छोड्दैछौँ, संसार छोड्दैछौँ आज हामीले। ल, मेरो हात बलियोसँग समात, आँखा बन्द गर।
सन्तोष, सन्तोष,
3।
सन्तोष।
शान्ति। सही शिक्षा नपाउनु, वैशको जोस, संसारको घृणा, प्रेममा पागल अनि आत्महत्या हो। यस्तो आत्महत्या संसारमा धेरै जोडीहरूले गरिरहेको छ, विभिन्न एउटा कारणमा परेर। तपाईँको जोडीले पनि यसरी आत्महत्या गर्दै हुनुहुन्छ भने नगर्नुहोस् है। तपाईँको लागि अहिले स्रोत छैन, साधन छैन, परिवारले साथ दिएको छैन, आफन्तले साथ दिएको छैन, छिमेकीले झन् घृणा गरेको छ तपाईँको जोडीप्रति भने तपाईँको अन्तिम उपाय चाहिँ आत्महत्या होइन। यो आत्महत्याको नाटक भर्खरै तपाईँलाई सुनाए। कसैको जीवनमा मेल खान गएमा संयोग मात्र हुनेछ, तर कतिको जीवनमा यस्तो वास्तविक घटनाहरू घटिरहेको छ। तपाईँले देख्नुभएको छ, मैले देखेको छु, सुन्नुभएको छ, मैले सुनेको छु, समाचारमा हामीले थाहा पाइरहेका हुन्छौँ। हेर्नुहोस् त, के गरौँ, के खाउँ, के लाउँ भन्ने जवानी जोसमा प्रेममा पागल भएर धेरै डुबेर भावनामा परेर आत्महत्या गरिरहेको छ। तपाईँ पनि प्रेममा यसरी आत्महत्या गर्ने भावनामा नडुब्नुहोस्। तपाईँ आत्महत्या गर्नको लागि यस संसारमा जन्मनु भएको होइन। तपाईँको लागि केही आशा छ, त्यसैले तपाईँ बाँच्नुपर्छ अनि बाँचेर अरूलाई बचाउनुपर्छ, धेरै जोडीहरूलाई। तपाईँको जोडीको वास्तविक कथा उदाहरण देखाउँदै अरू नव जोडीहरूलाई जिउन सिकाउनु छ, प्रेमी अनि प्रेमिकाहरूलाई शिक्षा दिनु छ। तपाईँ कार्यक्रम अन्तर्बिन्ती सुन्दै हुनुहुन्छ। कार्यक्रम अन्तर्बिन्तीमा यस समय यस्ता धेरै जवानहरूको लागि, युवा युवतीहरूको लागि तपाईँले प्रार्थना गरिदिन सक्नुहुनेछ। कति जोडीहरू यसरी भुलेर हिँडिरहेको छ। तपाईँले घुँडा टेकेर ख्रिस्टसँग अन्तर्बिन्ती गर्नुहोस्। यसरी आत्महत्या गर्नेहरूको सङ्ख्या कम भएको होस् भनेर तपाईँ बिन्ती गर्नुहोस् प्रभुसँग। तपाईँ जब आँसु बगाएर प्रार्थना गर्नुहुन्छ यस्ता जोडीहरूको लागि, थाहा छ ती जोडी बाँच्नेछ। तपाईँले देख्नुहुन्न हो, तर तपाईँले कोठाभित्र बसेर गरेको प्रार्थनाले अर्को देशमा भएको कुनै एक जोडी बाँच्नेछ। प्रार्थनामा ठूलो शक्ति छ। तपाईँ भएकै ठाउँमा बसेर प्रार्थना गर्नुहुन्छ, तर तपाईँको प्रार्थनाले बाहिर, तपाईँको कोठाभन्दा पनि बाहिर ठूलो काम गरिरहेको हुन्छ, जुन तपाईँले देख्न सक्नुहुन्न। तपाईँले त मात्र पछि देख्नुहुन्छ अनि तपाईँलाई कति खुसी लाग्छ। त्यसैले म यही आग्रह गर्न चाहन्छु तपाईँलाई, यसरी प्रेममा फसेर आत्महत्या गर्ने जोडीहरूको लागि प्रार्थना गरिदिनुहोस्। उनीहरूमा आत्महत्याको कुराहरू टाढा भएको होस्, बाँच्ने मन उनीहरूमा भएको होस् भनेर प्रार्थना गरिदिनुहोस्। यदि कुनै जोडी, कोही जोडीले यो कार्यक्रम सुन्दै हुनुहुन्छ भने तपाईँहरूलाई मेरो आग्रह छ, यो कार्यक्रमको टिमको आग्रह छ, तपाईँ बाँच्नुपर्ने हुन्छ, बाँचेर देखाउनु पर्ने हुन्छ। कार्यक्रम अन्तर्बिन्ती हो। कार्यक्रम अन्तर्बिन्ती तपाईँलाई कस्तो लाग्यो? तपाईँको आफ्नो प्रतिक्रिया भने तपाईँले दिन सक्नुहुनेछ। राम्रो लाग्यो भने तपाईँको साथीलाई पनि सुनाउनुहोस्। यदि नराम्रो लाग्यो, मन परेन भने हामीलाई खबर गरिदिनुहोस् भन्दै कार्यक्रमबाट म कार्यक्रम प्रस्तोता सुनिल राज लामा बिदा हुन्छु। हवस् त, तपाईँको जिन्दगी आशिषमय बितोस्।